दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। डाक्टर बाबुराम भट्टराईले भने जस्तै नेपालमा एमसीसी पास नगरे के नेपाल अफगानिस्तान जस्तै बन्छ या नेपालमा एमसीसी पास गरे नेपाल अफगानिस्तान जस्तै बन्छ? हो दर्शकबिन, तपाईहरुले अवश्य पनि कमेन्ट बक्समा गई अफगानिस्तान जस्तै बन्छ भन्ने डाक्टर बाबुराम भट्टराईलाई दह्रो जवाब दिन नभुल्नुहोला। दर्शकबिन, यदि तपाईहरु एमसीसी चाहनुहुन्छ भने यस एमसीसी भनेर लेख्नुहोला। यदि एमसीसी चाहनु हुँदैन भने नो एमसीसी भनेर यो भिडियोलाई सक्दो शेयर गरी लाइक गरी कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आखिर नेपालमा एमसीसी लिन किन डाक्टर बाबुराम भट्टराईले जोडबल गरिरहेका छन्, तर नेपाली जनताहरूले एमसीसी ठिक छैन भन्दै यसको तीव्र विरोध र विभिन्न प्रकारका आन्दोलन गरिरहेका छन्। दर्शकबिन, अझ पछिल्लो समय त एमसीसी नेपालमा पास गरिएन भने नेपाल अफगानिस्तान बन्ने चेतावनी समेत डाक्टर बाबुराम भट्टराईले दिइसकेका छन्। दर्शकबिन, यसैबीच जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई अर्थात् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहायता परियोजना millennium challenge corporation MCC pass नगरी नेपाल अफगानिस्तान जस्तै मुलुक बन्ने चेतावनी समेत दिइरहेका छन्। दर्शकबिन, सोमबार पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा पार्टीद्वारा आयोजित कार्यक्रममा डाक्टर भट्टराईले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कायम राख्नका लागि पनि एमसीसी पास गर्नुपर्ने नत्र नेपाल अफगानिस्तान जस्तै बन्ने चेतावनी दिएसँगै नेपाली युवाहरू यति बेला आक्रोशित बनिरहेका छन् र डाक्टर बाबुराम भट्टराईलाई जहाँ भेट्यो त्यही नछोड्ने भनेर नेपाली युवाहरूले विभिन्न प्रकारका सामाजिक सञ्जालमा चेतावनी समेत दिइसकेका छन्। यसैबीच डाक्टर बाबुराम भट्टराईले होइन भने उनीहरूको स्वार्थको भुमारीमा नेपाल फस्नेछ भन्दै चेतावनी दिएका छन्। भारत, चीन र अमेरिकासँग सन्तुलित सम्बन्ध राख्न नसके नेपाल अफगानिस्तान जस्तै बन्ने उनले चेतावनी दिएसँगै उनको तीव्र आलोचना भइसकेको छ। यसकारण पनि नेपालले भारत, चीन र अमेरिकासँग सन्तुलित सम्बन्ध राख्नका लागि भए पनि एमसीसी पारित गर्नुपर्ने उनको भनाइरहेको छ। डाक्टर बाबुराम भट्टराईले जसपाका कुनै पनि शक्ति राष्ट्रसँग दुश्मनी गर्न नगर्न नझुक्ने समेत धारणा दिएसँगै यति बेला उनको चौतर्फी विरोध भएको हो। दर्शकबिन, गण्डकी प्रदेशमा नयाँ मन्त्रीमण्डल विस्तार गर्दा सल्लाह नभएको भन्दै सत्ता साझेदार दलहरूबीच नै मनमुटाव सुरु भएको छ। माओवादी र जनता समाजवादी पार्टीले मन्त्री नियुक्तमा असहमति जनाएका छन्। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले केन्द्रको सहमति भन्दै डोबाटे विश्वकर्मालाई बिना विभागीय मन्त्री नियुक्त गरेपछि काङ्ग्रेस बाहेकका दलहरू असन्तुष्ट बनेका छन्। शपथ ग्रहण कार्यक्रममा सत्ता साझेदारी दल माओवादी केन्द्र, जसपा र सरकारको समर्थन दल जनमोर्चा उपस्थित भएन भने हाम्रो सहमति नै छैन, त्यसैले शपथ पनि गराइएन कुरा चाहिँ केन्द्रमै भएको भन्नुभएको छ। मुख्यमन्त्रीले केन्द्रको कुरा भएको भए हामीलाई पनि जानकारी हुनुपर्ने हो, ती नेताहरूले बताएका छन्। पार्टीले केही भनेको छैन, माओवादी संसदीय दलका नेता हरिबहादुर चुमालले भने। यसो बुझ्दा व्यवस्थापन माधव कुमार नेपाल पक्षको पनि गर्नुपर्ने हुन्छ, हाम्रो पनि व्यवस्थापन गर्नु पर्यो। मन्त्री थप 12 भन्दा पाइन्न, थप्न 12 भन्दा पाइन्न। अब माओवादी र माधव कुमार नेपाल पक्षको व्यवस्थापन मिलाउनु पर्ने भएकाले हतार नगर्न भनेको थिएँ। पटक पटक भने मुख्यमन्त्रीले सुन्नु भएन, ती नेताले जानकारी दिएका छन्। माओवादी प्रमुख सत्ता साझेदार दल हो, यो नियुक्तिमा हाम्रो सहमति छैन, केन्द्रले मिलाएको हो भनेर खबर गरियोस्, अध्यक्षले मलाई सिधै भन्नु पर्यो हो। चुमानले भने हामीलाई काङ्ग्रेसले मिचेर गएको महसुस भएको बताएका छन्। यसरी नै जाने हो भने के के हुन्छ, के के गठबन्धन भएपछि सहमतिमा गर्नु त पर्यो नि, भोलि के गर्ने निर्णय गर्नु पर्यो, निर्णय लिएको छैन, हामी पनि बुझ्दैछौँ उनले बताएका छन्। काङ्ग्रेसले यो सँगै 6वटा मन्त्रालयको पाएको छ भने माओवादीका 4, जसपाका 1 र अर्का एकजना स्वतन्त्र सांसद मन्त्री बनेका छन्। जसपाका नेता तथा ऊर्जा मन्त्री हरिशरण आचार्यले काङ्ग्रेसले मन लाग्दी गरे।
समेत आरोप लगाएका छन्। औपचारिक रूपमा जानकारी भयो मात्रै भयो, औपचारिक कुरा भएको छैन, म्यासेज आएपछि मात्रै जानकारी भएको थियो। उनले भने क्याबिनेटमै पनि तपाईहरू मात्रै गर्नुस् भनेर निस्किएका थियो, काङ्ग्रेसको मात्रै जस्तो सरकार भयो, म केही समय नबोली बसेको थिएँ, बोल्न बाध्य बनाएको उनले गम्भीर आरोप लगाएका छन्। उनले काङ्ग्रेस विरुद्ध फरक मोर्चा बनाउने चेतावनी समेत दिएका छन् भने हिजो केपी शर्मा ओलीले संविधान नमान्दा संविधान मान्नेहरूको एक एलायन्स बन्यो, आज गठबन्धनको मूल्य मान्यता विपरीत गएर लोकतन्त्रको उपहास गर्ने विरुद्ध मोर्चा बन्ने समेत उनले चेतावनी दिएका हुन्। यसैबीच उनले भने फरक एलायन्स बन्न सक्छ, काङ्ग्रेसका विरुद्धमा अर्को मोर्चाबन्दी बन्न सक्ने समेत उनले चेतावनी दिएका छन्। त्यसैबीच यी नेताले भनेका छन् काङ्ग्रेसले हेप्यो, माओवादी र जसपासँग मतलब भएन, जसपालाई दुई मन्त्रालय दिने लिखित सहमति तोडेर काङ्ग्रेसले आफ्नोले मात्र मन्त्री थापेको उनले बताएका छन्। यसैबीच जनमोर्चाले पनि सरकारको निर्णयप्रति असन्तुष्टि देखाउँदै गण्डकीमा सत्तारूढ दल काङ्ग्रेसको 15, माओवादी केन्द्रको 12, जसपा 2, जनमोर्चा 3, 1 कारबाही र 1 स्वतन्त्र संगठनमा छन्। एमालेका 27 सांसद प्रतिपक्षमा रहेको बताइएको छ। दर्शकबिन, अन्ततः गण्डकी प्रदेशमा सत्ता गठबन्धन दलभित्रै असन्तुष्टि चुलिएको छ भने नयाँ गठबन्धन दल बनाउने चेतावनी समेत दिएका हुन्। दर्शकबिन, यसैबीच यता चिनिया राजदूत हौ यान्सीले नेकपा एमाले र माओवादी केन्द्रलाई फेरि पनि मिलेर अगाडि बढ्न सुझाव दिएका छिन्। केही महिना अघि मात्रै नेकपा विभाजन गरी पुरानै एमाले र माओवादी केन्द्रका नाममा सक्रिय भएका दुई कम्युनिस्ट पार्टीलाई राजदूत हौ यान्सीले फेरि मिल्न सुझाव दिएकी हुन्। मंगलबार नेपाल डायल फोरमले भर्चुअल रूपमा आयोजना गरेको छलफलमा राजदूत हौ यान्सीले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम लिएर भने नेपाली जनताको आर्थिक विकासको आकांक्षा पूरा गर्न तपाईहरू मिल्न आवश्यक रहेको बताएकी छन्। यसअघि एमाले र माओवादी केन्द्र बीच पार्टी एकता गराउन र कम्युनिस्ट सरकार बनाउन चीन सक्रिय भएको आरोप लागेको थियो भने नेकपाभित्र ओली र प्रचण्ड बीच दण्ड बरिरहेका बेला राजदूत यान्सीले शक्ति बाँडफाँड गरेर सरकार र पार्टी एकता जोगाउन सुझाव दिएकी थिइन्। एमाले र माओवादी केन्द्र बेग्ला बेग्लै सक्रिय भएपछि चीनको तर्फबाट पुनः मिलेर अगाडि बढ्न सार्वजनिक रूपमै सुझाव आएको स्वतः यो पहिलो पटक हो भने चिनिया राजदूत हौ यान्सी सहभागी भएको यो कार्यक्रममा ओली र प्रचण्ड भने सहभागी थिएनन्। एमालेका नेता प्रदीप कुमार ग्यावाली र माओवादीका नेता शक्ति बस्नेतले कार्यक्रममा मन्तव्य दिँदै स्थापना भएको 100 वर्षमा चिनिया कम्युनिस्ट पार्टीले गरेको प्रगति र नेपाल चीन सम्बन्धबारे चर्चा समेत भएको थियो। अन्ततः एमाले र माओवादीका नेता कार्यकर्ता सहभागी कार्यक्रममा राजदूत हौ यान्सीले नेपाल चीन बीच पार्टी पार्टी र नागरिक नागरिक बीचको सम्बन्ध अझै बलियो बनाउनु पर्ने बताएकी छन्। चिनिया कम्युनिस्ट पार्टीले एक वर्ष पूरा गरेको उपलक्ष्यमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डले समेत पठाएको शुभकामना सन्देशप्रति उनले धन्यवाद दिएकी थिइन्। दर्शकबिन, यसैबीच यता कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कार्तिक 5 गते राजीनामा दिने घोषणा गरेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आगामी कार्तिक 5 गते पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। नेपाली काङ्ग्रेससँगको भद्र सहमति अनुसार उनले पदबाट राजीनामा दिने भएका हुन् भने शाहीले राजीनामा दिएपछि काङ्ग्रेसका कर्णाली प्रदेशका सांसदीय दलका नेता जीवन बहादुर शाहीले मन्त्री बन्ने भएका छन्। यसअघि मुख्यमन्त्री शाहीको सरकारलाई काङ्ग्रेसले विश्वासको मत दिएर जोगाइदिएको थियो। त्यति बेला नै काङ्ग्रेस र माओवादी केन्द्रबीच सरकारमा आलोपालो गर्ने सहमति बनेको थियो। 2078 वैशाख 2 गते काङ्ग्रेस माओवादी केन्द्र र माधव कुमार नेपाल समूह तत्कालीन एमाले बीच 11 बुँदे सहमति भएको बताइएको छ। त्यति बेला तीन दल बीच मुख्यमन्त्री शाहीलाई विश्वासको मत दिने, 6 महिनापछि सरकारको नेतृत्व काङ्ग्रेसले नै गर्ने मूल सहमति भएको थियो। सोही अनुसार आगामी कार्तिक 5 गते नै आफूले राजीनामा दिन लागेको मुख्यमन्त्री शाहीले पत्रकारलाई जानकारी दिएका छन्। त्यसपछि सरकारको नेतृत्व जीवन बहादुर शाहीले पनि गर्ने जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री र प्रधान न्यायाधीश मिलेर लोकतन्त्रलाई मार्ने काम गरेको नेता शेखर कोइरालाले गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाका कारण काङ्ग्रेस कमजोर बन्दै गएको समेत उनले आरोप लगाएका हुन्। विराटनगर 4 इक्राहिममा मंगलबार नोना कोइराला स्मृति प्रतिष्ठान नेपालको भवन उद्घाटन गर्दै काङ्ग्रेसका केन्द्रीय सदस्य कोइरालाले प्रधानमन्त्री देउबा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा मिलेर लोकतन्त्रलाई मास्ने काम गरेको समेत आरोप लगाएका हुन्। कार्यक्रममा नेता कोइरालाले प्रधानमन्त्री र प्रधान न्यायाधीशको गठबन्धनबाट मन्त्री नियुक्त गर्नु नै लोकतन्त्र मास्ने बाटो भएको टिप्पणी गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले मन्त्री नियुक्तिको विवादमा नैतिकता प्रस्तुत गर्दै राजीनामा दिए झैँ काङ्ग्रेस सभापतिले पार्टीको हकमा नैतिकता देखाउन नसकेको समेत आरोप लगाएका छन्। यसैबीच प्रदेश नम्बर 1 मा काङ्ग्रेसको सरकार बन्नुपर्ने जोड दिएका नेता कोइरालाले प्रधानमन्त्री देउबाकै कारण सत्ताको बागडोर अन्य दलमा गइरहेको समेत बताएका छन्। बागमती प्रदेशमा एकीकृत समाजवादीलाई सत्ता बाँडिए पनि प्रदेश नम्बर 1 मा काङ्ग्रेसको पकड बनाउन सक्नुपर्ने कोइरालाले जोड दिएका छन्। पछिल्लो समय राजनीतिमा संस्कारको अभाव हुँदै गएको बताउँदै कोइरालाले प्रदेश नम्बर 1 मा काङ्ग्रेसले नै सत्ताको जिम्मेवारी लिनुपर्ने अडान समेत लिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनले उपसभामुख चयन प्रक्रिया अगाडि बढाउने तयारी थालेको छ। उपसभामुख जनता समाजवादी पार्टी जसपालाई दिने समझदारी बनेको गठबन्धनका नेताहरूले बताएका छन्। 2076 माघ 6 गते शिवमाया तुम्बाहाम्फेले उपसभामुखबाट राजीनामा दिए यता सो पद रिक्त रहेको छ।